दर्शकहरू, यहाँहरू सम्पूर्णमा स्वागत छ। तपाईँ यति बेला मुना मदन क्रिएसन हेर्दै हुनुहुन्छ। मुना मदन क्रिएसन मार्फत आज हामीले एउटा युवा वैज्ञानिकको कथा जोड्न लागिराखेका छौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर तपाईँ सम्पूर्णले सबै सामु पुर्याइदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँले धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर सबैसम्म पुर्याउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यस्ता युवा वैज्ञानिकले गरेको कामलाई हामीले मोटिभेट गर्नुपर्छ। यसभन्दा अगाडि पनि प्यारामोटर, यस्तै गरी मिनी एयरक्राफ्ट र प्यारा डुङ्गा बनाइसक्नु भएको छ सरोजजीले। सरोज चेपाङ हो उहाँको नाम, स्थानीय हुनुहुन्छ चितवनका लागि र चितवनको गणेउलीमा बस्ने उनी सरोजले यो पब्जी खेलबाट चाहिँ अलिकति इन्सपायर भएर चाहिँ यो बगी बनाउनु भएको हो र उहाँले यसलाई आफ्नै भाषामा एआरबी भन्नुभएको छ। अनि यो एआरबी उहाँले भनिसके, यो बनिरहँदाखेरि चाहिँ एकजना स्थानीय युवा हुनुहुन्छ जसको ग्यारेज पनि छ, उहाँले चाहिँ उहाँलाई सौजन्य गर्नुभएको छ केही सामग्रीहरू। यहाँ प्रयोग भएका यो टायरहरू, जुन स्कुटीको टायर प्रयोग गरिएको छ दुईवटा, यस्तै गरी स्प्रिङ पनि प्रयोग गरिएको छ। यस्तै गरी एउटा बाइकको पछाडिपट्टिको भागलाई पनि तपाईँले देख्न सक्नुहुनेछ, प्रयोग गरिएको छ। यस्तै गरी बाइकको इन्जिन पनि त्यहाँनिर छ। त्यो बाहेक अरू सामानहरू जति प्रयोग भएका छन् ती हाम्रो एकजना स्थानीय एकजना समाजसेवीले सहयोग गर्नुभएको हो उहाँलाई। त्यो बाहेक अरू अन्य 15,000 रुपियाँ खर्च लाग्यो भनेर हामीलाई सरोजजीले सुनाउँदै हुनुहुन्थ्यो। उहाँको योजनाको विषयमा कुरा गर्नुपर्दा चितवनको सौराहामा उहाँले चाहिँ प्यारामोटर बनाएर चाहिँ आधिकारिक रूपमै लाइसेन्स लिएर चाहिँ त्यहाँबाट व्यावसायिक रूपमा सुरु गर्ने भनेर पनि हामीले उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो। उहाँले 8 दिन लगाएर चाहिँ बनाउनु भएको यो एआरबी, हामीले जुन बन्द भएको एउटा गेम छ नि, जुन पब्जी गेमको बग्गी स्टाइलमा उहाँले बनाउनु भएको हो। जम्मा 6 कक्षासम्म मात्रै अध्ययन गर्नुभएको छ सरोजजीले। सरोजजीले चाहिँ अहिले 6 कक्षा अध्ययन गरिरहँदाखेरि उहाँले यसभन्दा अगाडि बनाउनु भएको जुन प्यारामोटर, यस्तै गरी मिनी एयरक्राफ्ट र प्याराडुङ्गा लगायतबाट उहाँले चाहिँ अहिले साथीभाइहरूलाई पनि यसो हिन्डुल गर्नको लागि सहयोग होस् भन्ने हिसाबले चाहिँ 8 दिनमै सम्पन्न गर्नुभएको हो भनेर भन्नुभएको छ। जम्मा 1 लिटरले 35 किलोमिटरसम्म कुद्न सक्छ यो बगी। तपाईँले देख्न सक्नुहुनेछ। हामी पनि यसमा चढ्यौँ, निकै आनन्द लाग्यो। 8 जना क्षमताको हो, तर यसमा सिट चाहिँ 4 जनाको मात्रै भए भएर 4 जनाले यात्रा गर्न सक्नेछन् सहज तरिकाले भनेर पनि उहाँले हामीलाई सुनाउनु भएको थियो। निकै रमाइलो भयो। 200 जनाको हाराहारीमासम्म दिनमा हेर्न आउँछन् त्यो सामानलाई, यो एआरबीलाई भनेर पनि उहाँले सुनाउनु भयो। यसै गरी जो आउनु भएको छ उहाँहरूलाई उहाँ सरोजजीले चढेर पनि देखाउनु हुँदो रहेछ, चलाएर पनि देखाउनुहुन्छ, चढाएर पनि लैजानुहुन्छ। र यसभन्दा अगाडि पनि उनलाई राष्ट्रिय युवा वैज्ञानिक घोषणा गर्दै सरकारले 1 लाखले सम्मान पनि गरेको थियो। अब उनले छिटै व्यावसायिक रूपमा लाइसेन्स लिएर प्यारामोटर बनाउने र इन्जिन पनि अर्डर भइसकेको भनेर हामीलाई जानकारी दिलाउनु भएको थियो। सबैबाट राम्रो खालको सहयोग रेस्पोन्स आइराखेको छ भनेर उहाँले सुनाउनु भएको थियो। यस्ता खालका युवा वैज्ञानिकलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर हामीले यो भिडियो सामग्री लिएर आएका छौँ। कृपया तपाईँ सम्पूर्णले यो भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ हाम्रो च्यानललाई र सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। अबको क्रममा हामी उहाँसँग गरिएको कुराकानी देखाउन चाहन्छौँ।
नमस्ते, तपाईँ अहिले हेरिरहनु भएको छ मुना मदन क्रिएसन। म त हेर्छु, तपाईँ नि हेर्ने होइन? ल ल ल ल।
देखाइराखेको छु। ठिक छ, हामी तपाईँलाई त्यो अहिले बनिराखेको बग्गी पब्जी खेलमा प्रभावित हुनुभएको थियो भनेर भन्नुभएको छ सरोजजीले। त्यस भिडियो पनि तपाईँलाई यही भिडियोमा देखाउँछौँ। त्यहाँ चढेको समय चढेको भागहरू पनि हामी तपाईँहरूलाई देखाउँछौँ। र अब के भन्दैछ, के छ सरोजजीको अबको प्लान, अब यो कम्पनी अगाडि गरिसक्नु भएको छ भन्ने कुरा गर्नुभएको छ। अब आगामी दिनमा कसरी अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ, त्यो बारेमा पनि हामी सरोज प्रजासँग भेटेर चाँडै यो भिडियोमा राख्ने नै छौँ।
बिस्तारै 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 हो। रोमोज दाइलाई पनि पर्फेक्ट बनाइदिइसकेँ माथिबाट।
तपाईँले चलाउन सिकाउनु भएको हो?
हजुर, यता माथिबाट गरेको ल ल ल।
अहिले हामी चाहिँ कता जाँदैछौँ सर?
अहिले चाहिँ हामी सीमा र राप्तीतिर पुगेर पनि बिस्तारै चढाएर नदिने, त्यो डराउनु लुकेर हाल्नु न बिस्तारै।
अहिले सिमारा हजुर
ल त नलि।
त्यो सामग्रीहरू तपाईँले कहाँबाट जुटाउनु भएको सरोजजी?
यो सबै दाइकैबाट हो।
उहाँले नै हो सहयोग गर्नुभएको? तपाईँको ग्यारेज छ सर?
ग्यारेज छ यहीँ नजिकै।
यसमा के के सामान प्रयोग भएको छ सरोजजी?
यसमा फलामहरू, टायरहरू अब त्यस्तै सबै घरेसी
सबै ग्यारेजकै पुरानो इन्जिनहरू अथवा पुरानो सामानहरू हो कि
हजुर, तर बाइक काटेर बनाएको कुरो टोटलै बाइक स्कुटीहरू
राम्रै बाइकलाई चाहिँ?
नकाट्ने आएको छैन क्या। एक हाल्नु एक स्टिङ पुरा दुई हाल्नु दुई भगाइदिनु के माथि बस्नुहुन्छ
माथि बसौँ क्या है एकछिन।
माथि बस्दा चाहिँ राम्रो हुन्छ।
अब तपाईँलाई यो बनाइसके पछाडि यसरी हिँड्दाखेरि अरूले के भन्छन् तपाईँलाई सरोजजी?
हेर्नुहुन्छ, हाँस्नुहुन्छ, त्यस्तै हाँस्ने हाँस्नुहुन्छ। अब प्रशंसा गर्ने प्रशंसा दिनुहुन्छ। हो बल्ल परेको भयो त
कहाँ त्यही भएर तिमीहरू लिएर हिँड्यो।
एक्लै छोड्ने हो।
तपाईँ पहिला प्यारामोटर बनाएको मान्छे अहिले यस्तो खालको चाहिँ बनाउनु भएछ, यस्तो सोच चाहिँ कहाँबाट आयो फेरि नयाँ?
यो चाहिँ यसै केटाहरू लोकल हिँड्नलाई हो, अब यो देखाउनको लागि अरूलाई त्यस्तो लागि चाहिँ होइन, खासै त्यस्तो मेरो सोचै छैन।
ए
अब त्यही हो, अब
घुमघाम रमाइलोको लागि
रमाइलो।
स्पोन्सर पाउनु भयो भएर हो र?
हजुर
हेर।
फोकटमा पाएको, अब बनाइदिइहालौँ न किन
आफूसँग भएको सिप है प्रयोग गरौँ भनेर।
आउँछ भएपछि यसो हिँड्न नि हिँड्न गरेको।
अहिले साथीहरूलाई जमघट गराएर चाहिँ लिएर हिँड्न सजिलो भएको छ होइन त?
हजुर
अहिले कतिजना क्षमताको हो यो चाहिँ?
यो चारजना हो, यो बस्ने सातजना आठजना बस्छ, तर सिट चाहिँ चारजना हो।
यसमा चारजना सजिलो तरिका, सहज तरिकाले चारजना जान सक्ने भए, क्षमता चाहिँ आठजना।
मजाले चारजना चाहिँ पटाइ पटाइ लानु मिल्छ।
अहिले खुब प्रचलनमा आएको यो अटो सिस्टमको रहेछ, तिनवटा पाङ्रा भएको, पहिला टेम्पो जसरी तिनवटा पाङ्राको प्रयोग गरेर गर्नुभएको रहेछ। के छ तिनवटा पाङ्रा प्रयोग गर्दाको अनुभव?
अब अटो चाहिँ कस्तो हो भने अलि हाइट पनि हुन्छ, अनि हाइट भएको कारणले तिन पाङ्रा त्यसको अगाडि पाङ्रा हुन्छ काट्ने, मेरो अगाडि चाहिँ दुईवटा पाङ्रा छ, त्यही कारणले यो चाहिँ पल्टिँदैन कि, यो चाहिँ बरु घिर्सिन्छ नाच्छ तर पल्टिँदैन।
ए भनेपछि यात्रा सुरक्षित पनि हुने भयो।
एकदम सुरक्षित, ठोकुनु भएन कुदाउनु भएन, तर पल्टिँदैन, यो आफै पल्टिँदैन।
यसलाई नाम चाहिँ दिनुभएको कि दिनुभएन?
सिआरबी।
सिआरबी।
हजुर
यसको फुल फर्म अथवा अर्थ चाहिँ के हो?
सी भनेको चाहिँ अब मैले अब सिआरबी नाम त अरू नि त, तर मेरो लागि चाहिँ अब सिआरबी भनेको चाहिँ अब खास मेरो नाम चाहिँ एकदम मान्छेले धेरै चिन्ने नाम चाहिँ गाउँतिर वैद्य हो। सी भनेको चाहिँ अब मेरो जात भइहाल्यो, कास्ट चेपाङ।
हजुर, चेपाङ। हजुर हजुर
बी भनेको वैद्य भयो, मेरो वैद्य हो खास नाम, पछि सरोज राखेको।
हजुर।
अनि आर भनेको चाहिँ एउटा रफ्तार के एउटा हुन्छ नि कुद्ने क्षमता, त्यस्तै कि त्यो सिआरबी।
रफ्तार भनेपछि अब रफ्तारले कुद्ने भयो।
हजुर कुद्नु कुद्छ यो फेरि, बाइक जस्तै हो।
यसमा इन्जिन चाहिँ बाइकको प्रयोग गरिएको हो?
हजुर बाइक हो।
ए, तर बाइकको इन्जिनमा चाहिँ सामान्यतया दुईजना मात्रै मान्छे बस्न सकिन्छ होइन? यसमा चाहिँ तपाईँले चाहिँ भन्नुभयो नि 8जनासम्म क्षमता छ, 8जना चाहिँ राखेर हामी चलाउन सक्छौँ क्षमता अनुसार भन्नुभयो, कसरी सम्भव भएर धान्छ यसले?
अब यस्तो बाइकको चाहिँ के हो भने एउटा यस्तो हुन्छ,
हजुर,
अब यसलाई चाहिँ हामीले 80 भन्दा दौडाएर दौडाउँछौँ भने दौडिँदैन, किनभने यसो गियरमा अलिकति फरक छ नि त।
दौड्दैन। हजुर
अब बाइकमा चाहिँ के छ भने अब बाइक चाहिँ अलिकति कुद्नै कुद्छ नि त, यो चाहिँ हामीले एक दुईमा लिएर हिँड्दाखेरि तिनजना चारजना तान्छ।
हजुर।
सुरुमा उठाउने बेला चाहिँ अलिक गाह्रो हो, एक राउन्ड हालेपछि सुरुको उठ्छ, अनि उठेपछि सातजना आठजना मजाले तान्छ।
अहिले तपाईँले चलाउँदै गर्दाखेरि कुनै ट्राफिक अथवा प्रहरीहरूले देखेर चाहिँ यो के हो लाइसेन्स खोइ भन्ने खालको त्यस्तो बिचमा यो तपाईँले चलाइरहँदा त्यस्तो अनुभव छ कि छैन तपाईँसँग?
छैन त्यस्तो अब सोध्नु उनीहरूले बुझ्नुहुन्छ, यो भर नयाँ बनाएको परीक्षण गर्नलाई हो भन्नु बुझ्नुहुन्छ। पहिला जस्तो छैन नि त, अब पहिला जस्तो सङ्कट त्यो पहिला पहिला जमाना जस्तो बनाएर यताउति फर्कने छैन, अहिले त गर्नुपर्छ भन्ने बुझ्नुहुन्छ अहिले।
हामीले योभन्दा अगाडि पनि तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ तपाईँलाई आर्थिक अभावको कारणले चाहिँ मैले मिनी एयरक्राफ्ट बनाउन सकिनँ भन्ने खालको कुराहरू पनि आइराखेको थियो, तपाईँले पनि भन्दै हुनुहुन्थ्यो। अहिले तपाईँलाई आर्थिकै कारणले चाहिँ आफूले बनाउन चाहेको केही चाहिँ नपुग्ने अथवा समस्या हुने त्यस्तो भएको छ र केही?
अहिले छैन, अहिले आर्थिकमा एकदम कन्ट्रोल छ, ब्यालेन्समा छ।
कन्ट्रोल छ, ब्यालेन्समा छ। अहिले कसैले सहयोग गर्न चाह्यो भने तपाईँलाई सहयोग गर्न चाहिँ सक्छ कि सक्दैन अथवा?
अब सक्नुहुन्छ त्यो, अब सहयोग गर्नु चाहनुहुन्छ भने सक्नुहुन्छ। अब अहिले चाहिँ रामचन्द्र अङ्कल हुनुहुन्छ अमेरिकाबाट, उहाँले नै चाहिँ प्रोजेक्ट लिएर आएको एउटा जुन चाहिँ हाम्रो एसआइसी काम गर्ने चाहिँ उहाँ आउनुभयो। अब उहाँ आएर चाहिँ जम्मै दर्ता गर्नु, कम्पनी दर्ता गर्नुभयो, सबै उहाँले सिकाउनु भयो आइडियाहरू।
ए, दर्ता गर्नुभयो भन्नाले कस्तो खालको दर्ता गर्नुभएको छ?
अल्टरनेट प्यारामोटर नेपाल एउटा चाहिँ यो चाहिँ व्यवसाय टुरिस्टहरू राखेर चाहिँ हामीले सबै त्यसको विधि विधानहरू सबै पुऱ्याएर चाहिँ अब हामी उहाँ सौराबाट टुरिस्ट उडाउँछौँ।
हजुर। ए, अब चाहिँ व्यावसायिक रूपमा नै तपाईँहरूले उडान गर्दै हुनुहुन्छ।
हजुर,
त्यो कहिलेसम्म होला त्यो तपाईँहरूले दर्ता गरिसक्नु भएको रहेछ?
अब त्यो लगभग लाग्छ 2-3 महिना लगभग त्यस्तै लाग्छ होला। अब सामान ल्याउनु पऱ्यो बाहिरबाट, मेरै लाइसेन्स निकाल्न पऱ्यो उडाउने जुन टेकअपको लागि
हजुर। यो प्यारामोटर उडाउनको लागि चाहिँ अलिकति लाइसेन्सको लागि अलिकति समस्या छ। अहिले फेरि दुर्घटना पनि बढिराखेको छ यो प्यारामिटरको।
होइन। यस्तो
अब यसको लागि आफू दक्ष नभइकन यसरी हतार गरेर मात्रै होला र?
प्यारामोटरमा एक्सिडेन्ट भन्ने चाहिँ अलिक कमै छ, किनकि नेपालमा त्यस्तो विधि हावा पनि चल्दैन। अब बाहिरतिर हो प्यारासुट मात्र भन्दा चाहिँ के हुन्छ भने त्यसको जुन ग्लाइडर हुन्छ त्यसको चाहिँ त्यो हावाले खुम्चाइदिन्छ कि अलिक बढी हावा आएपछि त्यसको पछाडि अपोजिट ब्याक साइडबाट हावा आउँदा चाहिँ त्यो प्यारासुट खुम्चाइदिनु भएको कारणले चाहिँ एक्सिडेन्ट हुने कारण त्यो कारणले हो।
प्यारासुट
नत्र भने इन्जिन भएपछि चाहिँ त्यसको एक्स्ट्रा पावर भयो नि त, भन्ने ठाउँमा पुग्न सक्ने भयो। यदि अगाडिबाट हावा आउँदाखेरि चाहिँ हामी पछाडि धकेलिँदैन कि इन्जिनले अगाडि धकेलिरहन्छ नि त। प्यारासुटहरूमा चाहिँ के छ भने यदि अगाडिबाट ठुलो हावा आयो भने त्यसलाई पछाडि धकेलिदिन्छ, घुमाइदिने, त्यसको त्यो ग्लाइडरलाई चेपिदिने, त्यस्तो हुन्छ। त्यही भएर त्यो
अब यसको चाहिँ तपाईँको अब यो के यो बनेर समाप्त भएको यसको फाइनल भन्नाले यसको डिजाइनै नै हो तपाईँले डिजाइन गराउँदा चाहिँ?
डिजाइन चाहिँ यही हो। अब कभर गर्नु चाहिँ अब ठाउँमा छ त्यो चाहिँ
यो कहिलेसम्म तयार हुन्छ? यसलाई पनि अन्तिम मूर्त रूप दिने चाहिँ कहिले?
अब खै अब त्यो हेर्नु, अब हेरौँ के हुन्छ, साथीहरूले के गर्छ, कभर गर्ने भने गर्ने हो, अब कभर नहुँदा पनि ठिक छ त्यतिकै हावा खानलाई।
साथीहरूको सल्लाह अनुरूप चलिरहनु भएको छ अहिले चाहिँ।
हजुर
यो अहिले पेट्रोलबाट चलिरहेको हो तपाईँको है बाइकको इन्जिन भनेपछि?
हजुर, पेट्रोल 2 लिटर हाले पनि नारायणघाट ओपन डाउन भनेको लगभग 60 किलो
अहिलेसम्म यसरी चलाएरै नानीहरू त जानुभएको छैन?
टाढीसम्म त पुग्यो, टाढी एक दिन टाढीसम्म पुगेर मजाले फर्क्यो।
टाइमसम्म चाहिँ पुग्नुभयो। हजुर। त्यो यसरी लिएर हिँड्दाखेरि अरूले कस्तो रेस्पोन्स गर्नुभएको छ तपाईँलाई?
हेर्नुहुन्छ अब यस्तो टुवा हेर्नु पर्नु, टुवा पर्नु हुन्छ एकछिन हेर्नुहुन्छ।
हुन्छ, हामी अहिले एकछिन पछाडि तपाईँसँग अझै विस्तृतमा कुरा गर्छौँ है। अहिले यात्रा पनि गइराखेका छौँ निकै रमाइलो माहौलमा है।
केटाहरू बनाउनु सक्दैन फेरि।
दाइ बिस्तारै, न त दुब्लो पातलो फेरि उडाउँछ।
अलि अगाडि लैजाउँ न।
अनि
खै कहाँबाट
तपाईँ हेलो ल भन्नु त।
कतिजना यसमा बस्नु सुरक्षित छ सरोजी?
चारजना,
चारजना?
हुन्छ खै त्यो ठगेर जान्न।
अर्को एकजना के, दुईजना तपाईँहरू त्यहाँ होइन, अरू दुईजना, अरू एकजना चाहिँ कहाँ हुन्छ?
एकजना दुईजना यहाँ भयो, एकजना लास्टमा बाइक जस्तै,
त्यहाँ त सुरक्षित नहोला त
बाइक जस्तै हो, बाइकको लास्ट सिट
भन्नाले त्यहाँ अब सिट राख्नै छ हो,
त्यो निकालिदिएको अस्ति,
किन अरू धेरै
चढ्नु भनेर होइन होइन, यस्तो थियो सिट अलिकति नराम्रो थियो, कस्तो हुन्छ टोक्थ्यो कि, त्यो भएर राम्रो सिट आएर चढ्नु अलिकति केटाहरूले एकदिन चढ्छ, सिट राम्रो राम्रो।
जस्तै तपाईँ पब्जीबाट प्रभावित भएर बनाउनु भएको भन्ने कुरा गर्नुभयो। अब केटाहरूले धेरै पब्जी खेल्नुहुन्थ्यो, तर अहिले ब्यान गरिएको छ पब्जी चाहिँ। अब केटाहरूलाई त्यो पब्जीको झल्को दिलाउनको लागि तपाईँले बनाउनु भएको हो। जस्तो नेपालबाट अर्को पब्जी गेम तपाईँको माध्यमबाट निस्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? पब्जी नै त नराखौँ होइन, पब्जी नै राख्यो भने त ब्यान गर्न सक्छ। अर्को केही नाम भएर होइन, त्यो तपाईँले बनाएको चिजहरूलाई नै बनाएर कसैले बनाउँछ भन्ने खालको कुरा आयो भने बनाउनु नबनाउनु?
गेमको विषय चाहिँ अब विषयको चाहिँ अब
के हो त यो पब्जी?
बगी हो, यो चाहिँ अब नयाँ आउने हुन लाग्यो पब्जीमा
बन्द भयो भन्ने कुरा
खै बन्द भएको हो नि त, म त दिनरातै खेल्नुहुन्छ, म मजाले खेल्छु अहिले।
अनि अहिले पनि खेल्नुहुन्छ?
राति गेम कि मैले चलाएर ल्याएर
दाइले राम्रै चलाउनु भएको छ, खतरा चलाउनु भएको छ, खतरा चलाउनु भएको छ दाइले।
चलाउँछ, लाइसेन्स छ नि,
लाइसेन्स छ नि, दाइको लाइसेन्स छ, मेरो छैन।
बरु उसको छैन, लाइसेन्स त मेरो छ नि।
गाडी चाहिँ फेरि म बाह्र चौकी नै हाल्छु।
दाइ अलि सुरक्षित हिसाबले चलाइदिनु होला, म अलिक पातलो छु है।
होइन यस्तो
फेरि गाडीभन्दा अगाडि म पुगेँ भने अलिक गाह्रो हुन्छ।
तपाईँलाई भन्दा मलाई चाहिँ सुरक्षित रहनु जरुरी छ। म मुटुको अपरेसन गरेर मान्छे,
तपाईँ सुरक्षित हुनुभयो भने म सुरक्षित हुने हो।
म तपाईँलाई सुरक्षित राख्छु, टेन्सन नलिनु।
ठिक छ।
इन्जिन मैसके यस इन्जिनहरू टायरहरू छोडेर चाहिँ 15,000 मात्रै बनेको,
त्यो सबै 15,000 अरू तयार भयो।
अरू नपुगेसम्म चाहिँ 15 किने, नत्र यो मेटलहरू चाहिँ सस्तै छ।
यो मेटलहरू लिएर आयो, मेटलहरू अब अरू अब घरमै छ यो पहिले ल्याएर राखेको सबै कुरोहरू
टायरहरू
यहाँ लगभग के के सामानहरू चाहिँ प्रयोग भएको छ?
सबै
जस्तो बाइकको इन्जिन भइहाल्यो, बाइकको आधा पार्ट पूर्जा नै छ भनौँ होइन।
होइन, बाइक दुइटा स्कुटीको, अब यो स्टेरिङ मारुति भ्यानहरूको भइहाल्यो होइन, कारको
कारको मारुति कारको अटो रेली हो क्या त्यहाँ,
सब यता आएर बस्यो होला।
जस्तो यो हर्नहरू चाहिँ केले बज्छ ठ्याक्कै? चार्जबाट, ब्याट्री?
ब्याट्री छ, ब्याट्रीहरू सबै सबै टोटल चाहिने सामानहरू सबै छ। यसलाई चाहिने ब्याट्री
अब यसलाई बारबेर गर्नुपर्ने जस्तो पनि देखिएको छ।
होइन, हामी गर्छौँ तुरुन्तै। यसको प्लास्टिकको एउटा ऊ पाउँछ कि फाइबर
फाइबर ग्लास
फेरि बारबेर गर्दा त यसरी झुन्डेर बस्नु नमिल्ला होइन?
ग्लास होइन, त्यो उपाय हुन्छ, पुरै बारबेर हुँदैन, हाफ
अब
अगाडि जो सिसालाई हावा छिर्नलाई अरू पहाड छ नि त फेरि बस्नु
सिसा राखेर हाफ हावा छिर्नलाई हाफ। अगाडि चाहिँ यसरी बसिँदैन होइन, पछाडिको लागि चाहिँ हुन्छ।
अगाडि चाहिँ एकजना सकेसम्म
यहाँ हामीले अहिले लुकिङ ग्लासहरू नै राखेको छैन, साइड लाइटहरू राखेको छैन, त्यो सबै राख्नै बाँकी छ। त्यो बिस्तारै त्यो पनि अहिले चलाउँदैछन् केटाहरू, रमाइलो गर्दैछन्, इन्जोय गरौँ राम्रोसँग लिएर हिँडेर। त्यसपछि फेरि
अटो पनि
अटो आज बन्द भन्ने सुनिएको छ, त्यसले गर्दा चाहिँ यहाँ मौनी ठाउँ छ, यो चारढाङ भन्छ, यहाँ मौनी ठाउँ छ,
यहाँ बन्द हो। यहाँ चाहिँ किन ल्याएन? आएको होला है।
हरान हरान
लोकल रोड निक्लिने
हुन्छ।
अनि केही गर्दैन।
भइमा
होइन यो हाइट कम छ, यो डिस्कस हुन्छ कि अलिकति।
अनि समाज
आहा, दिनभरि यसरी हिँड्न पाए त खुब मजा आउँदो रहेछ। तर यहीँ यो ड्यामलाई रिङ रोड बनाएर यस्तै चलाए हुन्छ एउटा चाहिँ ठ्याक्क होइन।
त्यसैलाई प्र्याक्टिस
केटाहरूलाई फ्रेस बनाउन, केटाहरूलाई चाहिँ फ्रेस बनाउन ल्याउन क्या व्यावसायिक हिसाबले नै।
साथीभाइहरूलाई घुमाउँदै रमाइलो भएर यसरी हिँडिरहन्छ। तिन चारवटा बाइक छ भाइहरूको,
एकजना त यहाँ पछाडि पनि बस्न मिल्दो रहेछ हो, सानो मान्छे त।
पहाडी त्यहाँ तिनजना बस्छ त्यहाँ।
यहाँ क्या, यहाँ मुनि मुनि तपाईँकै पछाडि त्यो प्लाइ भाठामा।
टाउको निकालेर
त्यहाँबाट बसिरहेको थियो एकदम। यो इन्जिनले ताक्छ यसरी हिँड्नु त बहुत मजा आउँछ।
गर्मी महिना त लास्टै मजा हुँदो रहेछ है, जाडो महिना
अहिले हामी बग्गीमा घुमेर उ गर्दैछौँ होइन,
बिस्तारै बिस्तारै पाँच बिस्तारै एक माल्नु पाँच त।
बिस्तारै
त्यसमा हाल्नै पर्दैन।
ए ड्राइभर भएछ त
तर यसलाई त व्यावसायिक हिसाबले गर्दा
हामी
यता न बाइकमा बसेर साइडबाट यसरी हान्नु न, सर निक्लिन्छ।
पनि राम्रो हुने रहेछ।
हानिसक्यो अहिले, उतापट्टि हानिसक्यो।
अहिले हामी बग्गीमा चढेर उ गर्दै रहेछौँ हो।
हजुर हजुर।
तपाईँको अलि दिन पछाडि चाहिँ प्यारामोटरबाट पुरै चितवन जिल्लै घुमाउँछौँ
त्यही त, यसलाई त व्यावसायिक हिसाबले गरे पनि राम्रै हुँदो रहेछ है।
होइन।
मैले
हाम्रो यो त हाम्रो सोखको लागि बनाएको हो नि त।
त्यही त, यही सोखलाई चाहिँ व्यावसायिक हिसाबमा गर्दा पनि राम्रै देखेँ मैले चाहिँ।
तपाईँ होइन, प्यारामोटर चाहिँ तपाईँको व्यावसायिक हिसाबले गर्ने, यो चाहिँ
दाइ जस्तो अब सरोजजीसँग तपाईँको सहकार्य नै रहन्छ आगामी दिनमा पनि, अहिले कम्पनी दर्ता भइसकेको छ होइन,
रहिरहन्छ,
दोस्ती
के छ जस्तो सरसामानहरूदेखि लिएर यो जति पनि अब अरू अरू दिनमा पनि चाहिन्छ यो बाइकका पुराना इन्जिनहरूदेखि लिएर धेरै सामानहरू चाहिन्छ, सहकार्य रहन्छ कि रहँदैन?
हम नहीं टूटेंगे।
रहिहाल्छ नि, त्यो त सोध्ने कुरै होइन। सुरु त्यो प्यारामोटर बनाउने बेलादेखिबाट लिएर गएर सबै
जस्तो व्यावसायिक हिसाबले नै सहकार्य रहन्छ कि स्पोन्सरकै हिसाबले मात्र दाइ?
अब पछि हेर्दै जाउँ, व्यावसायिक रूपले नै लिन सकिन्छ।